कति फ्र्याक्चरहरू आफै हिल हुन्छ क्या।
आफै पनि हिल हुन्छ।
हामीलाई थाहा छ कि त्यो प्याटर्न थाहा छ कि सिनेरियो थाहा छ कि त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब पेसेन्टलाई चाहिँ हामीले त्यसरी हेल्प गर्छौँ कि कति फ्र्याक्चरहरू चाहिँ सिम्पल एउटा प्लास्टर, प्लास्टर भनेको ए मान्छेले के के नै भन्न ठान्छ, प्लास्टर केही पनि होइन, एउटा हड्डीको ब्यान्डेज हो कि सपोर्टिभ ब्यान्डेज, सपोर्टिभ ब्यान्डेज हो कि।
पोजिसन मिलाइदिएको।
जस्तै आँखाको डक्टरले यहाँ यस्तो लाउनुहुन्छ ताकि लाइटहरू नजाओस्, उहाँहरूको यो एउटा सपोर्टिभ भयो। न्युरोसर्जनका साथीहरूले चाहिँ उहाँले त्यो ब्याटल वुन्डको ब्यान्डेज टाइपको लाउनुहुन्छ, होइन? हर्नियाको जेनरल सर्जन साथीहरूले उहाँले छुट्टै ब्यान्डेज लाउनुहुन्छ, गाइनीको साथीहरूले छुट्टै लाउनुहुन्छ, होइन? त्यस्तै अर्थोपेडिकको पनि त्यो प्लास्टर भनेको के होइन, एउटा सपोर्टिभ ब्यान्डेज हो जसमा चाहिँ we wait until the natural healings is strong के।
ओके, सो त्यो नेचुरल हिलिङले नै ठिक हुन्छ। हजुरले जस्ट बाहिरबाट सपोर्ट दिनुहुन्छ, ब्यान्डेजिङ गर्नुहुन्छ भनौँ न एक हिसाबले। ओके, सो
65देखि 71% I think, मैले त्यो डेटा 65देखि, अब जस्तै 100वटा फ्र्याक्चर छ भने 50-60वटा फ्र्याक्चर चाहिँ अथवा 60-70वटा फ्र्याक्चर चाहिँ करेक्ट नेचुरल हिलिङ पोजिसनमा राख्यो भने ठिक हुन्छ।